नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म ओपेन्द्र बस्नेतको। आज हामी बढ्दो गर्मीसँगै पानीको संकटलाई तुलसीपुर खानेपानीले कसरी व्यवस्थापन गरिरहेको छ भन्ने विषयमा छलफल र बहस गर्दैछौँ। यसको लागि तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका कोषाध्यक्ष भोला थापा हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
धन्यवाद ओबनजी।
अब गर्मी सिजन छ होइन, अहिले पानीको अवस्था कस्तो छ?
गर्मी लागेसँगै अब यो उपभोक्ताहरूको स्ट्यान्डर्ड पनि बढेको छ प्रत्येक वर्ष, यो कुरा यहाँलाई पनि जानकारी होला। सँगसँगै अब यो गर्मीमा आवश्यकता बढ्यो भने र सप्लाई चाहिँ कम हुने यो समस्या अहिले पनि हामी कहाँ छ। त्यसकारणले हामीले यो पानी वितरणलाई अत्यन्त तदारुकताका साथ हामीले व्यवस्थापन चाहिँ गरेका छौँ। अहोरात्र हामी खटिएर हाम्रा उपभोक्ताहरूलाई जसरी भए पनि उहाँहरूलाई हाम्रो पाइपलाइन जहाँ डिस्टर्ब भएको छ, कतिपय ठाउँमा हाम्रो पानी वितरणमा केही समस्याहरू भएका छन्, ट्याङ्करबाट भए पनि हामीले चाहिँ पानीको व्यवस्थापन गरेका छौँ।
अब अहिले तुलसीपुर खानेपानीका कतिवटा मुहान छन् र तिनी कस्तो अवस्थामा छन् अहिले?
मुहानहरू हामीसँग यो पुरानै मुहानहरू 7वटा मुहान छन्, जहाँ हामीले प्रत्येक वर्ष उनीहरूलाई ती मुहानहरूलाई पुनर्निर्माण गर्ने, सुधार गर्ने, सकेसम्म मुहानको आसपासमा वृक्षारोपण गरेर त्यो मुहानलाई कसरी हुन्छ अलिकति वृद्धि गर्ने प्रयास पनि गरिरहेका छौँ। त्यो त भयो ग्राभिटी सोर्सको कुरा, मुहानबाट आउने कुराहरू। त्यस बाहेक हामीसँग डिप ओइल पनि छन्, 14वटा हामीले डिप ओइल सञ्चालनमा ल्याएका छौँ। यद्यपि ती डिप ओइलबाट प्राप्त पानी चाहिँ यो तुलसीपुर एरियामा हामीले जति सोचेका थियौँ त्यो आउँदो रहेनछ। त्यसै गरी हामीसँग सम्प ओइल छ, 2वटा सम्प ओइल, जसमा हामीले अहिले पनि पानी चाहिँ सञ्चालन गरिरहेका छौँ। यसरी हामीसँग डिप ओइल, सम्प ओइल र मुहान गरेर थुप्रै स्रोतहरू छन्। ती स्रोतहरूलाई नै हामीले मर्मत सम्भार गरेर चाहिँ अहिले हामीले पानी वितरण गरेका छौँ। अब त्यो पानी पर्याप्त चाहिँ छैन। त्यो पानी जति अहिले उपभोक्तालाई आवश्यकता हो त्यो आवश्यकता अनुसारको स्रोतबाट उपलब्ध हुन सकेको चाहिँ छैन।
अब हामीसँग भएका खानेपानीका मुहानहरूको अवस्था, पानी एक दुई वर्ष अगाडि जुन मूल जुन थियो त्यो अनुपातमा छ या अथवा मूलहरू सुक्न थालेका छन्?
यो जलवायु परिवर्तनको असर हामी कहाँ पनि देखिएको छ। बढ्दो जनघनत्व, त्यसपछि विकास निर्माणका कामहरू, यसले चाहिँ प्रत्यक्ष प्रभाव हामीलाई पनि पारेको कुरा चाहिँ हो। यहाँले भन्नुभएको जसरी विगतमा ती मुहानहरूले जति पानी अथवा जति त्यो पानी बाहिर चाहिँ डिस्चार्ज गर्थ्यो, त्यो क्रम चाहिँ हरेक वर्ष घट्दो रूपमा आएको छ। यसले अलिक विकराल समस्या नै बनाउने जस्तो स्थिति देखिन्छ। यदि हामी समयमै सचेत हुन सकेनौँ, ती मुहानहरूलाई संरक्षण गर्न सकेनौँ भने यो हरेक वर्ष अब खोलाहरूमा बालुवा गिट्टी निकाल्ने क्रम पनि देखिन्छ। त्यसपछि माथिल्लो भेगमा अब बाटोहरू पनि निर्माण भएको छ, यसले थुप्रै रुखहरू पनि फडानी भएका छन्। यसको असर प्रत्यक्ष अहिले हाम्रो मुहानहरूमा परेको छ र हरेक वर्ष पानीको स्रोत घट्दो क्रममा नै छ।
अब गर्मी सिजन बढेसँगै यति बेला खानेपानीको बहुतै आवश्यक पर्छ, धेरै आवश्यक पर्ने हुन्छ। यति बेला तुलसी क्षेत्रका उपभोक्ताहरूको घर घरमा पानीहरू नगएको भन्ने खालको गुनासो आउन थालेका छन्। यसलाई व्यवस्थापन यहाँले कसरी गरिराख्नु भएको छ?
यो गर्मीसँगै उपभोक्ताहरू अब पानी चिसो मौसममा र गर्मी मौसममा पानीको प्रयोग धेरै फरक हुन्छ। त्यसले गर्दाखेरि पानीको आवश्यकता चिसोमा भन्दा ह्वात्त बढेको चाहिँ हुन्छ र कतिपय ठाउँमा विभिन्न कारणले यो तुलसीपुर खानेपानी संस्थाको कारणले मात्रै नभएर विकास निर्माणका कारणहरू, जस्तो अहिले थुप्रै ठाउँमा बाटो निर्माणहरू भएका छन्, त्यो बाटो निर्माण, बाटो विस्तार गर्ने क्रममा हाम्रा पाइपलाइनहरू त्यहाँ छन्, ती पाइपलाइनहरू छेद विच्छेद भएका छन्। यी यस्ता यस्ता प्राविधिक कारणले केही ठाउँमा हाम्रो पानी सप्लाईमा अवरुद्ध भएको छ। तर पनि हामी त्यसलाई व्यवस्थापन गर्नको लागि, हाम्रा उपभोक्ताहरूलाई पानीबाट वञ्चित नगराउनको लागि हामीले हामीसँग भएको ट्याङ्कर, त्यो ट्याङ्करले पनि प्राप्त नभएर भाडामा हामीले ट्याङ्कर लिएर भए पनि ती उपभोक्ताहरूको माझमा हामीले पानी चाहिँ सप्लाई गरेका छौँ।
अब यो निर्वाचनको तयारीका लागि पानीको स्रोत नहेरिकन हामीले जसरी पानीका धाराहरू वितरण गर्यौं त्यसले पनि समस्या ल्यायो भन्ने खालको पनि गुनासो आउने गरिरहेको छ। यसमा यहाँको भनाइ के छ?
त्यस्तो लाग्दैन मलाई। अब उपभोक्ताहरूले जसरी पर्याप्त रूपमा पानी खाइराख्नु भएको थियो, उहाँहरूलाई केही पानी कम भएपछि केही उपभोक्ताहरूले त्यो गुनासो ल्याउनु पनि स्वाभाविक जस्तो लाग्छ मलाई। तर के भने एउटा व्यक्तिको मौलिक अधिकार हो, उसले यो एरियामा हाम्रो क्षेत्राधिकारभित्र घर निर्माण गरिसकेपछि उसले पानी चाहिँ पाउनुपर्छ, मेरो चाहिँ विचार त्यो हो होइन। र उसले पानी धारा जडान गरिसकेपछि पानी व्यवस्थापन गर्ने जिम्मा भनेको संस्थाको हो। अब दुई टाइम पानी खाइराख्नु भएको उपभोक्ता अथवा एक टाइम पानी खाइराख्नु भएको उपभोक्तालाई पानी अलिकति केही कम भयो भने खानेपानी संस्थाले अब धारा चाहिँ वितरण गरिरहेको छ तर पानी दिन सकेको छैन भन्ने पर्न गएको जस्तो लाग्छ। तर त्यसलाई त्यसरी नहेर्दा राम्रो हुन्छ, किनभने हामीले स्रोतहरू पनि विस्तार गरेका छौँ, स्रोतहरू थपेका पनि छौँ होइन। हिजोकै स्रोतलाई मात्रै हामीले चलाएको होइन। हामी योभन्दा अगाडिको कार्यकालमा पनि थियौँ, योभन्दा अगाडिको कार्यकालमा पनि हामीले थुप्रै मुहानहरू थप्यौँ र भएका मुहानहरूलाई पनि हामीले केही चाहिँ स्तरोन्नति गर्यौँ। त्यसले गर्दाखेरि धारा थप्ने मात्रै होइन, स्रोतलाई पनि व्यवस्थापन गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ।
भनेको समस्या छैन अहिले?
छैन, हामीले अहिलेसम्म, अब मैले भने हजुरलाई अघि भने,
तर कहिलेकाहीँ यस्तो हामी पानीको स्रोत भन्दा धारा धेरै वितरण गर्दाखेरि पानी न यता न उता हुने समस्या पनि हुन सक्छ।
अब यसमा के हो भने पहिलो कुरा त वेल म्यानेजमेन्ट नै हो। हेर्नुहोस् होइन, पानीलाई हामीले सही तरिकाले व्यवस्थित गर्न सक्यौँ भने जसरी अहिले हामीसँग 11,500 उपभोक्ता हुनुहुन्छ, तर पनि हामीले पानी व्यवस्थापन गरेका छौँ। एकाध रूपमा छिटपुट रूपमा मैले भने नि प्राविधिक कारणले विकास निर्माणले केही ठाउँमा केही चाहिँ समस्या भएको चाहिँ पक्कै हो, अन्यथा त्यसरी कुनै पनि उपभोक्तामा लामो समयसम्म पानी नगएको अवस्था चाहिँ छैन।
अब नेपालको संविधानको मौलिक हकमा पनि प्रत्येक नागरिकलाई स्वच्छ र सफा खानेपानीको पहुँच हुनेछ भनेको छ। अहिले पछिल्लो समय के कुराहरू आउने गरेका छ भन्दाखेरि तुलसीपुर खानेपानीबाट वितरण भएको पानी सोझै गाग्री घैँटामा राखेर खान मिल्ने खालको छैन भन्ने पनि कुराहरू आउने गरिरहेछ। यसको शुद्धिकरणका लागि, पानीको गुणस्तर परीक्षणका लागि केही कामहरू भइरहेका छन्?
अब तुलसीपुर खानेपानीले आफ्नो उपभोक्ताको विषयमा अत्यन्तै गम्भीरताका साथ चिन्ता लिएको छ। उहाँहरूले मुहानबाट पानी आइसकेपछि उहाँहरूले पिउँदासम्म त्यो पानी कति सुरक्षित छ भन्ने कुरा हामीले आफ्नै संस्थामा ल्याबको व्यवस्था गरेर त्यो पानीलाई हरेक हप्ता परीक्षण गर्छौं। त्यो पानी पिउन योग्य हो अथवा होइन, त्यसको पूर्णतया निर्क्योल भइसकेपछि मात्रै हामीले त्यो पानीलाई उपभोक्ताका घरसम्म पुर्याउने गरेका छौं। अब केही व्यक्तिहरूले त्यो अनर्गल प्रचार गर्नु भएको जस्तो लाग्छ मलाई। हामीसँग त्यो चुनावको समयमा पनि केही हामीले त्यस्ता भिडियोहरू हेऱ्यौं, त्यो गलत कुरा हो। यहाँहरू र आम उपभोक्तालाई मैले के तपाईँको रेडियो मार्फत के भन्न चाहन्छु भने हामीले जहाँबाट पानी ल्याएका छौं त्यो पानीलाई पूर्णतया शुद्धिकरण गरेर तपाईँहरूको घरसम्म पठाएका छौं। यो तपाईँले भौगोलिक रूपमै भौतिक रूपमै पनि हेर्न सक्नुहुन्छ। हामीले ठाउँ ठाउँमा प्लान्टहरू, ट्रिटमेन्ट प्लान्टहरू प्रयोग गरेका छौं। त्यो फिल्टर भइसकेको पानीलाई हामीले यो पूर्णतया विभिन्न खालका कीटनाशक औषधिहरूलाई पनि प्रयोग गरेर तपाईँको घरसम्म पुर्याइएको हो। यो कुरा चाहिँ नितान्त गलत हो भन्न चाहन्छु म।
अब पानीको समस्या समाधानका लागि हामीले लिफ्टिङको पनि बबईबाट लिफ्टिङ गर्ने पनि एउटा योजना अगाडि भइराखेको छ होइन। 3 वर्षको अवधि थियो, अहिले अब असार महिना त्यो योजनाको समय सकिँदैछ, तर काम बीचमा सकिए अवस्था छैन।
हो।
भनेको यो कहिलेसम्म यो काम सकिन्छ? यो समस्या कहाँनिर भयो?
यो अहिले तुलसीपुरको लागि यो गौरवको आयोजना पनि हो र तुलसीपुरवासीलाई जुन अहिले पानीको केही समस्या देखिएको छ, यसलाई केही वर्षको लागि पूर्णतया निराकरण गर्नको लागि हामी नै निर्वाचित भएर योभन्दा अगाडि 78 को कार्यकालमा निर्वाचित भएर आइसकेपछि हामीले नै आयोजना भित्र्यायौं र त्यो आयोजना अब केही समयमै अथवा केही महिनामै सम्पन्न हुन गइरहेको छ। यद्यपि यही असार 81 असार 28 गते उसको अहिलेसम्म एग्रिमेन्टको समय सिद्धिँदैछ र मलाई लाग्छ अब यो नेपाल सरकारसँग सम्बन्धित भएको कारणले आयोजना सायद केही समयको लागि थपिन्छ होला, किनभने हामीसँग अहिले जति काम भएको छ त्यो सम्पन्न भएको छैन र लगत्तै अब वर्षात सुरु हुँदैछ। यसले गर्दाखेरि फिल्डमा काम गर्ने केही समस्या पनि होला, टेक्निकल केही समस्या पनि होला। त्यसकारण केही समय चाहिँ पक्कै पनि थप्नुपर्ने जस्तो देखिन्छ। कति
भन्नु करिब अब 1 वर्ष थप्नुपर्छ होला उसो भए, किनभने बीचमा बर्खामा काम त हुँदैन।
बर्खामा केही कामहरू गर्न अलि समस्या नै हुन्छ हैन। अब जस्तो बबईमा हाम्रो काम भइरहेको छ, अब त्यहाँ चाहिँ कहिले काहीँ ओभरफ्लोड आयो अथवा बाढी ठूलो आयो भने काम डिस्टर्ब हुन सक्छ। त्यसले गर्दाखेरि प्राविधिक हिसाबले पनि अघि पछि जसरी जुन स्पिडमा काम हुन्छ त्यो स्पिड चाहिँ बर्खामा नहुन सक्छ। त्यसले गर्दा अलिकति समय लम्बिन सक्ने सम्भावना चाहिँ देख्छौँ हामी। यसको लागि अब सम्बन्धित निकायका नेपाल सरकारका विभागीय डीजीहरू पनि यहाँ सम्भवतः आउनुहुन्छ। एकचोटि भौगोलिक हिसाबले हजुरहरूले यहाँ आएर हेरिदिनु पर्यो कति समय थप्दा यो आयोजनालाई हामी सम्पन्न गर्न सक्छौँ भन्ने हिसाबले हामीले पनि कुरा राखेका छौँ। सायद उहाँहरू पनि अब आउने सम्भावना छ। त्यसले गर्दाखेरि अबको मलाई लाग्छ एक वर्षभित्र प्राविधिक कारणले अन्य केही समस्या आएन भने अबको एक वर्षभित्र हामी बबईको पानीलाई तुलसीपुरमा ल्याएर तुलसीपुरका उपभोक्ताहरूलाई घर घरमा पुर्याउने योजनामा चाहिँ छौँ।
जस्तो अब तपाईँहरूले बबई लिफ्टिङको पानीको लागि भनेर आवेदन खुल्ला गर्नुभयो, मान्छेहरूले पैसा पनि तिरे, जम्मा पनि गरे होइन, तर तिनीहरू अहिले पर्खेर बसिरहेको छ भने त उनीहरूलाई त समस्या हुने भयो नि अब होइन।
उहाँहरूको स्वैच्छिक त्यो चाहिँ फर्म उहाँहरूले भर्नु भएको हो। हामीले यो कुरा पनि राखेका थियौँ। हामीसँग अहिले स्रोत बबईको पानी तुलसीपुर नआउँदासम्म स्रोत चाहिँ कम छ। त्यसले गर्दाखेरि अब तपाईँहरू अहिले नै हामी फर्म भरेर हामी त्यहाँको सदस्यता बन्छौँ अथवा त्यहाँको ग्राहक बन्छौँ भन्नुहुन्छ भने तपाईँहरूलाई हामीले त्यसमा चाहिँ आवेदन खुल्ला राख्छौँ। यसमा तपाईँहरूको इच्छा हो भन्ने हिसाबले हामीले कुरा राखेका थियौँ। उहाँहरूलाई चाहिँ हामीले बलजफेतीले त्यो चाहिँ गरेको होइन। उहाँहरूलाई पनि जानकारी छ कि स्रोत छैन, बबईको आयोजना नआउँदासम्म हामीलाई समस्या नै छ भन्ने कुरा उहाँहरूलाई पनि जानकारी छ। तर
अब त्यस्ता उपभोक्ताहरू कति हुनुहुन्छ अहिले जो पर्खेर बसिराख्नु भएको छ पैसा बुझाएर?
त्यस्ता उपभोक्ता धेरै हुनुहुन्न, मलाई लाग्छ 300 भन्दा माथि 300 देखि 400 को बीचमा हुनुहुन्छ। तर पनि उहाँहरूलाई हामीले अहिले सामूहिक धारा भए पनि उहाँहरूको समस्यालाई सम्बोधन गर्ने भनेर गएको बिहिबारदेखि काम सुरु भइसकेको छ। अब यहाँले इंगित गर्न खोजेको कुरा मलाई के लाग्छ भने यो जुन बस पार्क रानीझरोको एरियामा त्यो समस्या बढी देखिन्छ, जहाँ हामीले अब वैभव आयोजना अन्तर्गतको सबै पाइपलाइनहरू पनि करिब करिब सम्पन्न गरेका छौँ। केही ठाउँमा मात्रै त्यो बाटोको कारणले गर्दा अलिक समस्या देखिएको छ, त्यसलाई पनि हामी लगत्तै अब काम सुरु गर्ने तयारीमा छौँ र उहाँका उपभोक्ताहरूलाई हामीले सामूहिक रूपमा भए पनि अहिले पानी वितरण गर्ने भनेर काम सम्पन्न भएर अब एक दुई दिनमा त्यहाँ पनि पानी चल्ने तयारी भइरहेको छ।
अब एउटा तुलसीपुर उपमहानपालिकाको एउटा गुनासो के छ भने तुलसीपुर खानेपानीले पाइपलाइन विस्तार गर्ने बेला बाटोहरू बिगार्छ तर बनाउँदैन भन्ने खालको कुरा छ। यो कसले बनाउने हो? अथवा पालिकाले बनाउने हो अथवा त्यो सडक बोर्डले गराउने हो अथवा तपाईँहरूले गर्ने हो? कसले यो जसले बिगार्छ उसले गर्ने हो अथवा अरूले गर्ने हो?
यो एकदम राम्रो प्रश्न गर्नुभयो भने यो किनभने धेरैको यो गुनासो छ, संस्थाले चाहिँ बाटो खन्छ तर बनाइदिन्न भन्ने खालको गुनासो हामी कहाँ पनि आउँछ, मलाई व्यक्तिगत रूपमा पनि आउँछ, साथीहरूले त्यो फोन गर्नुभएको हुन्छ। यसमा के छ भने आयोजनाले गरेको काममा चाहिँ आयोजनाले नै त्यसलाई सम्पन्न गर्ने हो र निर्माण गर्ने हो। हामीले त्यो बियोगमा उल्लेख गरे अनुसार कन्ट्र्याक्टरले एग्रिमेन्ट गरेको छ, पहिला जस्तो थियो त्यस्तै बनाइदिनु पर्ने भनेर एग्रिमेन्ट गरिसकेको छ। त्यही विषयमा हामी कन्ट्र्याक्टरसँग पनि पटक पटक वार्तामा बस्यौं, विभागसँग पनि बस्यौं, उहाँहरूले पनि यो कुरालाई सिरियस रूपमा हेर्नु भएको छ, विभागका साथीहरू पनि कन्ट्र्याक्टरले पनि। अब मैले चाहिँ उहाँहरूको एउटा के छ भने वर्क सेड्युल हुँदो रहेछ, वर्क सेड्युल अनुसार उहाँले चाहिँ के भने पहिला पाइपलाई अब ल्याइङ र जोइनिङ गर्नु पर्यो, त्यसपछि अन्तिम चरणमा हामीले बाटो चाहिँ निर्माण गर्छौं भन्नुभएको छ। अब यो के हो भने बाटो अब बर्सातमा चाहिँ हिलो हुने अनि बर्सात नभएको समयमा धुलो हुने, यो दुईटा समस्या देखिएको छ। उपभोक्ता गुनासो के हो भने कम्तीमा तपाईँले यो खनेको खाल्डाहरू अथवा बिगारेको बाटोहरू टाइममै बनाइदिएपछि अलि राहत हुन्थ्यो कि यो कसले बनाउने हो, खानेपानीले बनाउने हो कि अथवा कसले बनाइदिने हो भन्ने खालको यो गुनासो चाहिँ हामी कहाँ पनि आउने गरेको छ। यो निर्माण व्यवसायीले गरेको ठाउँमा निर्माण व्यवसायीले नै त्यसलाई पहिला जस्तो थियो त्यही रूपमा नै बनाउनुहुन्छ। अब हामीले संस्थागत रूपमा कहीँ त्यसरी बिगारेका छौँ भने हामीले नै बनाएका छौँ, बनाउँछौँ पनि।
तर ठाउँ ठाउँमा देखिराखेको छ ओभर खाबड छ, बनाएको ठाउँमा जहाँ हामीले पाइपलाइन विस्तार गऱ्यौँ त्यहाँ समस्या त्यस्तै छ। अब जस्तो अब ठेकदारले गर्ने काम भयो, जो बबल लिफ्टिङको कुराहरू छ, जहाँ अहिले जहाँ उसले खन के अरे भनेको पाइप विस्तार गर्ने जहाँ खाल्टाखुल्टी खन भइराखेका छन्, जहाँ खनेको छ लाइनहरू विस्तार गरेको छ त्यहाँ त्यस्तै छ। भनेको त उसले अहिले गरे देखेको समस्यालाई आइसोल गर्छु भनेर त भएन। यसको लागि तपाईँले अलिक पहल गर्नुपर्ने होला खानेपानीबाट।
यसमा हामी धेरै पटक उहाँहरूलाई चाहिँ छलफलमा राख्यौँ। तपाईँले हरेक चिज चाहिँ वर्क सेड्युल मात्रै भनेर हुँदैन, व्यवहारिकतालाई पनि हेरिदिनु पर्ने हुन्छ। किनभने अब त्यहाँ स्कुल हिँड्ने बच्चाहरू होला अथवा अन्य वृद्ध मान्छेहरू होला, उहाँलाई चोटपटक लाग्ने अथवा अन्य एबिसी कोही पनि मान्छेहरूलाई चाहिँ समस्या भएको छ, त्यो उबडखाबड भएको ठाउँमा कम्तीमा पनि तपाईँहरूले त्यसलाई कम्प्याक्ट गरिदिनुहोस्, माथिबाट रोलिङ गरिदिनुहोस्। यसो भयो भने अलिक सहज चाहिँ हुन्छ। पिच चाहिँ बरु तपाईँले काम गर्दै जाँदा केही ढिलो भए पनि कम्तीमा पनि उपभोक्तालाई त्यहाँ हिँड्ने वातावरण, उहाँहरूको गाडी चलाउने वातावरणसम्म त गराइदिनुहोस् न भन्ने कुरा हामीले राखिसकेपछि उहाँले अहिले मेसिन पनि ल्याइसक्नु भएको छ। यहाँले अस्ति देख्नुभयो होला यो हस्पिटलको प्राङ्गणमा पनि केही समस्या आएको थियो, हामीले केही त्यहाँ बाहिर न्युज पनि हेऱ्यौँ, तुरन्तै उहाँले अहिले त्यो मेसिन ल्याएर त्यहाँ पनि काम गरिसक्नु भएको छ र ठाउँ ठाउँमा काम त्यो सुरु भइसकेको छ।
अब तपाईँ योभन्दा पहिला एक कार्यकाल खाइसक्नुभयो, उति बेला त स्वतन्त्र ढंगले उठ्नुभयो, जितेर आउनुभयो। अहिले पनि तपाईँ लोकप्रिय मतका साथ 3200 भन्दा बढी मत ल्याएर तपाईँ विजयी हुनुभयो। तपाईँको सपना होला तुलसीपुर खानेपानीलाई यस्तो बनाउँछु भन्ने खालको होला, तपाईँको सपनाहरू के के छ?
अब पहिलो कुरा त यहाँले भन्नुभयो नि, योभन्दा अगाडिको कार्यकालमा म एउटा अब यो दलीय सिस्टममा दलभन्दा फरक ढङ्गबाट म चाहिँ यहाँ यो संस्थामा प्रवेश गरेँ। मैले त्यो 3 वर्ष जुन काम गरेँ त्यो कामको नतिजा अहिले मलाई लाग्छ यो निर्वाचनमा उहाँले पहिलाको समीक्षा अब आउँदो कार्यकालमा अलिकति आशा र भरोसा गरे जस्तो लाग्छ मलाई। मेरो मतको परिणामले हेर्दाखेरि जुन उहाँले आशा गर्नुभएको छ, अब त्यो आशा अनुसार मैले काम गर्न सक्छु सक्दिनँ त्यो भोलिको दिनले देखाउला। त्यसले गर्दाखेरि अब मेरो सपना भनेको अब त्यति धेरै ठूलो सपना होइन। यो संस्थामा जति पनि तुलसीपुरवासीहरू हुनुहुन्छ अथवा तुलसीपुरबाट तुलसीपुर खानेपानी संस्थाबाट पानी खाइराख्नु भएको छ, उहाँहरूलाई एउटा कुरा सहज तरिकाले पानी वितरण गर्ने हो, उहाँहरूले सहज तरिकाले पानी पाउनु पर्यो। अर्को कुरा त्यो पिएको पानी शुद्ध हुनु पर्यो र हामीले बनाएको योजना दीर्घकालीन रूपमा यो योजनाले काम गरोस् कि जुन हामीले योजना बनाउँछौँ त्यो फेरि 2-4 वर्ष काम गर्ने र त्यसपछि फेरि समस्या आउने खालको योजना ल्यायौँ भने फेरि तुलसीपुरवासीले दुःख पाउनुहुन्छ। त्यसकारणले हामी त्यो प्लानिङमा छौँ अथवा मेरो प्लानिङ त्यो हो कि अब हामीले यो तुलसीपुरलाई लामो समयसम्म कसरी सहज, शुद्ध र सरल तरिकाले उपभोक्ता घरसम्म हामी पानी पुर्याउन सक्छौँ भन्ने नै मेरो प्लानिङ हो। योभन्दा अब यो संस्थामा अरू के नै छ र होइन। त्यसले गर्दाखेरि अहिले जसरी हजुरले भन्नुभयो नि धारा चाहिँ वितरण भएको भए देखिन्छ तर उपभोक्ता घरमा पर्याप्त पानी नगएको गुनासो चाहिँ आएको सुनिन्छ भन्ने खालको कुराहरू आइरहेको छ। यसलाई निराकरण गर्नको लागि त्यो पनि दीर्घकालीन रूपले यो 1 महिनालाई, 1 वर्षलाई, 2 वर्षलाई होइन, स्थायी रूपले निराकरण गर्नको लागि मेरो चाहिँ प्लानिङ छ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ, मैले सोध्न छुटेको तपाईँले कुरा त अझै भन्न पाए हुन्थ्यो भने त्यसो के लागेको छ छुटेको?
सर्वप्रथम त यहाँले अब म यो दोस्रो कार्यकालमा जुन उपभोक्ताहरूले मलाई लोकप्रिय मतका साथ पुनः फेरि कोषाध्यक्ष पदमा निर्वाचित गराइदिनु भएको छ, यसको लागि आम उपभोक्ताहरूलाई मेरो व्यक्तिगत तर्फ र संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। यहाँहरूले जुन आशा भरोसा गरेर मलाई फेरि यो पदमा बसालिदिनु भएको छ, मैले यहाँहरूको जुन आशा छ त्यो आशालाई पक्कै पनि मैले पूरा गर्नेछु भन्न चाहन्छु। र अब हामी तपाईँहरूका कुनै समस्याहरू छन् अथवा तपाईँहरूको घरमा कुनै कारणले प्राविधिक कारणले पानी आउन सकेको छैन भने यहाँहरूका गुनासोहरूलाई जतिखेर पनि जुन अवस्थामा पनि समाधान गर्ने उसमा छौँ, पक्षमा छौँ। यो कुरालाई यहाँहरूले हरेक तर्फबाट हामीलाई चाहिँ आफ्नो तर्फबाट सहयोग पनि गर्न म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो चलिरहेको आयोजनालाई सम्पन्न गर्नको लागि तुलसीपुरमा क्रियाशील सम्पन्न अब राजनीतिक दलहरू, पत्रकार साथीहरू, सबै क्षेत्रका, मैले कसैको नाम छुट्न सक्छ, सबै क्षेत्रका सबै व्यक्तित्वहरूले आफ्नो तर्फबाट सहयोग गरेर यो चलिरहेको योजनालाई समयमै सम्पन्न गरेर जुन पानीको समस्या छ यसलाई सकेसम्म निराकरण गर्नको लागि मैले एकजुट हुन पनि आह्वान गर्न चाहन्छु। र यहाँहरूलाई परेका कुनै समस्याहरू छन् खानेपानी सम्बन्धी भने मलाई व्यक्तिगत रूपमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र अफिसमा आएर पनि सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूको समस्यालाई हामीले जति सके छिटो समाधान गर्ने पक्षमा रहेको कुरा पनि म यहाँको यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु। ओपनजी,
रेडियोमा आएर आफ्नो महत्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद ओपनजी।
तुलसीपुर खानेपानी उपभोक्ता तथा सरसफाइ संस्थाका कोषाध्यक्ष भोला थापासँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु, नमस्कार।